सम्पूर्ण शिक्षकवर्गमा नमन। अझै पनि हाम्रो समाजमा मान मर्यादा र सम्माननीय पेसाका रूपमा रहेको शिक्षण पेसा, यो पेसालाई अझै राम्रो बनाउनका लागि र हजुरहरूमा पुनर्ताजगीका लागि यो भिडियो बनाइरहेकी छु। हुन त शिक्षकवर्गहरू, आज मैले भनेका यी गुणहरूभन्दा पनि अझै राम्रा गुणहरू हजुरहरूमा हुन सक्छन्, त्यही पनि पुनर्ताजगीको लागि मैले आज यो भिडियो बनाइरहेकी छु। भविष्यका कर्णधार रूपी ती साना बालबालिका विद्यार्थी भाइबहिनीहरूमा हामीले असल गुणहरू र राम्रो शिक्षा दीक्षा दिन सकेनौँ भने हामी एउटा असल शिक्षक हुन सक्दैनौँ। त्यसको लागि भन्ने गरिन्छ, एउटा ज्योति आफै बलिरहेको छ भने उसले अरूलाई सल्काउन सक्छ, तर आफै निभेको छ भने त्यसले कसरी सल्काउन सक्छ भन्ने कुरा पनि यही शिक्षकसँग जोडिएको यो कुरा हो। हामीले शिक्षण पेसा चुनेर शिक्षक बन्ने आफ्नो सपना साकार पार्नु छ भने यी छवटा गुणहरू हुन एकदमै जरुरी छ। यी छवटा गुणहरू भयो भने त्यो शिक्षक असल शिक्षक हुन्छ भन्ने मेरो ठहर छ। असल शिक्षकमा हुनुपर्ने सबैभन्दा पहिलो गुण रहेको छ सधैँ अध्ययनशील बन्ने। शिक्षक नि अब म पढेर सकेँ, म शिक्षण पेसामा लागेँ, अब मलाई पढ्न जरुरी छैन भनेर त पढ्न छोड्नु हुँदैन। सधैँ एकदमै धेरै अध्ययनशील बन्नुपर्छ। अब त्यो आफ्नो विषयवस्तुप्रति त एकदमै पुरा राम्रो ज्ञान हुनुपर्यो, अनि त्यो आफूले कुन विषयमा शिक्षण गर्ने हो त्यसको प्रि तयारी त एकदमै राम्रो हुनुपर्यो। त्यसबाहेक हामीसँग एक्स्ट्रा नलेज पनि आवश्यक पर्छ के, त्यसको लागि हामी अध्ययनशील बन्ने, सधैँभरि नयाँ नयाँ कुराहरू खोज्यौँ, अध्ययन गऱ्यौँ भने हामीमा धेरै ज्ञानको भण्डार हुन्छ। अनि त्यो ज्ञानको भण्डार हामीले हाम्रा बच्चाहरूलाई, विद्यार्थीहरूलाई दिन सक्यौँ भने उनीहरू धेरै राम्रो शिक्षा लिन सक्छ नि त शिक्षकबाट। त्यस्तै गरेर हामीले अब पढाइभन्दा अन्य अतिरिक्त क्रियाकलापहरू, अतिरिक्त ज्ञानहरू पनि हाम्रो बच्चाहरूलाई दिन सक्छौँ। त्यस कारणले शिक्षक सधैँभरि एकदम अध्ययनशील हुन पनि एकदम जरुरी छ। आफ्नो विषयवस्तुप्रति राम्रो ज्ञान त जरुरी नै भयो, अनि प्रि तयारी भनेको पहिला नै आफूले के विषयवस्तु पढाउने त्यसको लागि राम्रो तयारी पनि हुनुपर्यो। त्यति भइसकेपछि पनि आफू चाहिँ अन्य क्रियाकलापमा पनि सधैँ अध्ययनशील हुने, समयअनुसार चल्न सक्ने आफूलाई बनाउनुपर्छ। त्यस्तै गरेर दोस्रो नम्बरमा रहेको छ सुन्ने शक्ति। यो सुन्ने शक्ति र बोल्ने शक्ति पनि शिक्षकमा हुनुपर्छ। बच्चाहरूले के भनिरहेका छन् त्यो सुन्ने शक्ति छैन, सुन्ने मन पर्दैन भने त्यो त शिक्षक हुनै सक्दैन। र बोल्ने शक्ति, बोल्न पनि सक्नु पर्यो। विषयवस्तु के छ, विद्यार्थीलाई के सिकाउने हो, त्यो बोल्न सक्दैन भने त शिक्षक हुन सक्दैन नि। त्यही भएर सुन्ने शक्ति पनि चाहियो, बोल्ने शक्ति पनि चाहियो। यी दुईटै गुणहरू हुन शिक्षकमा एकदम जरुरी हुन्छ। त्यस्तै गरेर तेस्रो नम्बरमा रहेको छ कामप्रति मनोरञ्जन। अब शिक्षकले शिक्षण पेसा अपनाइसकेपछि त्यसमा पैसाका लागि मात्रै गरेको, मेरो तलबका लागि मात्रै गरेको भन्यो भने त्यो राम्रो शिक्षण हुन सक्दैन कि त्यहाँ त्यसले राम्रो शिक्षा दिन सक्दैन त्यो शिक्षकले। त्यस कारणले त्यो कामप्रति मनोरञ्जन हुनु पऱ्यो कि रमाइलो, त्यो काममा रमाई रमाई एकदम मनोरञ्जन लिएर पढाउन सक्यो भने त्यसले राम्रो शिक्षा दिन सक्छ विद्यार्थीहरूलाई। त्यसलाई एकदमै बोझ मानेर कतिखेर समय सिद्धिएला, कतिखेर घन्टी बज्ला, कतिखेर मेरो समय सिद्धिएला भनेर घडीमा मात्रै उसको आँखा भयो भने त्यो पनि एउटा असल शिक्षक हुन सक्दैन। यदि हामी शिक्षकहरू एउटा सम्माननीय र मान मर्यादाका दृष्टिले शिक्षण पेसालाई मान्दै आएको छ, अझै राम्रो बनाउनका लागि हामीले आफ्नो कर्तव्य पनि पुरा गर्नु पर्यो नि, हाम्रा असल गुणहरू पनि यहाँ जोडिरहनु पर्यो के। त्यस कारणले हामीले समय बिताउने मात्रै नभएर यसलाई बोझ मानेर पैसाका लागि मात्रै नगरेर त्यसमा आफू एकदम आनन्द मान्दै, रमाउँदै, एकदम मनोरञ्जन लिँदै पढाइयो भने त्यहाँबाट धेरै कुराहरू बच्चाहरूले सिक्न सक्छन्। बच्चाहरू खुसी खुसी नयाँ नयाँ कुराहरू सिक्न सक्छन्, शिक्षकप्रति आकर्षित हुन्छन्। त्यस कारणले शिक्षकमा नभई नहुने अर्को गुण भनेको कामप्रति मनोरञ्जन पनि हो। त्यस्तै गरेर चौथो नम्बरमा रहेको छ स्टुडेन्टलाई, त्यो विद्यार्थीहरूलाई समान व्यवहारसहित हौसला दिने शिक्षक पनि हुनुपर्छ। त्यो विद्यार्थीहरूलाई नि समान व्यवहार गर्ने, कसैलाई एकदमै धेरै केयर गर्ने, उसलाई छुट्टै तरिकाले हेर्ने, नजान्नेलाई हेला गर्ने, यस्तो खालको शिक्षकलाई नि असल शिक्षक मान्न सकिँदैन। समान व्यवहार हुनु पर्यो। बरु नजान्ने छ भने त्यसलाई कसरी जान्ने बनाउने, जान्नेसँग राखेर हुन्छ कि उसलाई धेरैभन्दा धेरै हौसला दिएर हुन्छ कि कसरी हुन्छ शिक्षकले, यस्ता गुणहरू पनि शिक्षकमा हुनुपर्छ। अब कतिपय विद्यार्थीहरू बोल्दै नबोलिकन बस्ने हुन्छन्, तिनीहरूलाई पनि हौसला दिने, बोल न, थोरै बोल, बोलिहाल्यो भने राम्रो छ भनेर उसलाई हौसला दिने र सबै विद्यार्थीहरूलाई समान व्यवहार हुन पनि शिक्षकमा जरुरी छ। त्यस्तै गरेर पाँचौँ नम्बरमा रहेको छ आफ्नो कक्षा शान्त र सबैको ध्यान खिच्न सक्ने क्षमता शिक्षकमा हुनुपर्छ। आफ्नो कक्षा कोठा छ, आफ्नो क्लासरुम छ, त्यहाँ एकदमै हल्ला छ, कोही विद्यार्थीहरू शिक्षकप्रति केन्द्रितै छैनन् भने पनि त्यो शिक्षकलाई हामीले असल शिक्षक मान्न सकिँदैन। किन भन्दा शिक्षक त्यहाँ शिक्षा दिन गइरहेको छ, त्यहाँको वातावरण नै शान्त छैन भने उसले के दिन सक्छ? त्यस कारणले आफ्नो कक्षा एकदम शान्त र सबैको ध्यान खिच्न सक्ने, सबै विद्यार्थीहरूलाई आफूतर्फ लान सक्ने क्षमता शिक्षकमा हुनुपर्छ। त्यसलाई मात्रै बल्ल असल शिक्षक भन्न सकिन्छ। कतिपय शिक्षकहरूलाई देख्ने गरिन्छ, त्यो क्लासमा जानै मन लाग्दैन, तिनीहरू शान्त नै हुँदैनन् भनेर विभिन्न बच्चाहरूलाई दोष लगाउने शिक्षक पनि देखिन्छ। किन भन्दा शिक्षकमा हुनुपर्ने गुणको कमीले गर्दाखेरि त्यो अवस्था आएको हो। एउटा शिक्षकले नि कस्तो शिक्षा दिइरहेको छ, ती बच्चाहरूको ध्यान खिच्न नसक्नु भनेको शिक्षकको ध्यान बच्चाहरूप्रति नभएको हो। त्यस कारणले शिक्षकले आफ्नो कक्षाको वातावरण शान्त बनाएर सबैको ध्यान आफूतिर खिच्न सक्ने क्षमता पनि हुनुपर्छ। यो पनि एउटा असल शिक्षकमा हुनुपर्ने गुण हो। यो गुण बिना बच्चाहरूले केही पनि सिक्न सक्दैन। त्यस कारणले त्यसलाई असल शिक्षकको दर्जामा पनि राख्न मिल्दैन। त्यस्तै गरेर 6 नम्बरमा रहेको छ, शिक्षकको चरित्र देखेर विद्यार्थीहरूले सिक्ने खालको उदाहरणीय शिक्षक बन्न सक्नुपर्छ के। शिक्षकको चरित्र होइन, उसको त्यो हावभाव, आनी बानी, उसको त्यो अनेक चिजहरू देखेर विद्यार्थीहरूले आहा यो शिक्षक जस्तै बन्न पाए, म पनि यस्तै हुन पाएँ भन्ने खालको एउटा उदाहरणीय शिक्षक बन्न सक्नुपर्छ। शिक्षक नै यस्तो छ होइन, चरित्र यस्तो छ, बानी यस्तो छ होइन, उनीहरू पनि त्यस्तो खालको नहोस् के। त्यो शिक्षकको चरित्र देखेर बच्चाहरूले अझै धेरै कुरा सिक्न सकोस्, उहाँ जस्तै बन्न पाए, आहा उहाँको कति राम्रो सोचाइ, कति राम्रो विचार, कति राम्रा शब्दहरू, उहाँको होइन अब घरायसी कुराहरू सबै कुराहरू थाहा हुन्छ नि त विद्यार्थीलाई त। ती सबै कुरा देखेर विद्यार्थीहरू पनि शिक्षक जस्तै बन्न मन लाग्ने खालको शिक्षक हुन जरुरी हुन्छ। धन सम्पत्तिले सबै सम्पन्न भइँदैन, तर चरित्रले चाहिँ सम्पन्न हुन सकिन्छ नि त। तर शिक्षकमा हुनुपर्ने एउटा एकदम नभई नहुने गुण हो। शिक्षकको चरित्र नै ठिक छैन, शिक्षक नै नकारात्मक हुनुहुन्छ भने विद्यार्थीहरू कसरी सकारात्मक बन्ने? त्यस कारणले शिक्षक सधैँ सकारात्मक हुनुपर्छ अनि चरित्र ठिक हुनुपर्छ। त्यस्तो भयो भने विद्यार्थीहरूले शिक्षकलाई सम्मान पनि गर्छन्। उनीहरूले शिक्षकको पछि पछि लाग्ने, कतिखेर शिक्षक आउनुहोला, के सिकाउनु होला भन्ने खालको उनीहरू एकदम उत्साहित हुन्छन् के। त्यस कारणले शिक्षकहरूले आफ्नो कक्षाको पढाइ सुरु गर्नुभन्दा पहिला विद्यार्थीहरूले कतिखेर शिक्षक आउनुहुन्छ भनेर बाटो हेर्ने, उहाँ आइसकेपछि हामीले आज किताबी ज्ञान बाहेक अन्य नयाँ कुरा के सिक्न पाउँछौँ होला, आज के लिएर आउनुभएको छ होला भन्ने खालको वातावरण पनि बनाउन जरुरी हुन्छ। किताबी ज्ञान त वर्ष दिनसम्म पढ्ने किताबको किताबी ज्ञान बच्चाहरूले बसेर लगातार पढ्यो भने तिन महिनामा नै सक्न सक्छन्। तर हामीले राम्रोसँग तिनीहरूलाई बुझाएर पढाइ बाहेक अन्य ज्ञानहरू पनि दिन सक्नुपर्छ शिक्षकले। अनि मात्र ती बच्चाहरूले, ती विद्यार्थीहरूले हामीलाई पनि सम्मान गर्छन्, मान मर्यादा दिन्छन् र हामी एउटा असल शिक्षक बन्न सकिन्छ। जुन शिक्षकले यो शिक्षण पेसालाई एकदम बोझ मान्ने र एकदमै मन नपर्ने पेसा हो भनेर भन्नुहुन्छ भने उहाँहरूले आएर ती भविष्यका कर्णधार रूपी बच्चाहरूको भविष्य बिगार्नका लागि नआउँदा नै राम्रो हुन्छ र आफ्नो व्यक्तिगत स्वार्थका लागि, आफ्नो दुई चार पैसा कमाउने, केही समयका लागि टाइम पास गर्ने हिसाबले विद्यालयमा कोही पनि नछिर्दा राम्रो हुन्छ। यदि शिक्षक पेसा नै हजुरको पेसा हो, मैले यही नै गर्छु भन्ने हजुरको सपना छ भने मात्र त्यो शिक्षण पेसामा आउनुहोला र शिक्षकमा हुनुपर्ने गुणहरू भएर मात्र बल्ल एउटा असल शिक्षक बनिन्छ। नत्र एउटा राम्रो विद्यार्थी बनाउनका लागि, एउटा सफल विद्यार्थी बनाउनका लागि धेरै जिम्मेवारी भनेको शिक्षकको हुन्छ। त्यस कारणले राम्रो विद्यार्थी निर्माण नै शिक्षकले गर्ने हुन्। त्यस कारणले शिक्षकमा असल गुणहरू हुनुपर्छ। धन्यवाद। यो भिडियो कस्तो लाग्यो, हजुरहरूले कहाँबाट हेर्दै हुनुहुन्छ, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र हजुरमा अझै यो गुण छुटेछ भन्ने कुनै त्यस्तो लाग्छ भने कमेन्टमा आएर लेखिदिनु होला, ताकि अर्को भिडियो बनाउँदा अझै राम्रो भिडियो बनाउन सकु।